रोल्यान्ड ग्यारोसको प्रतिष्ठित कोर्टमा भावनाले भरिएको एउटा विदाई समारोह सम्पन्न भएको छ, जहाँ क्ले कोर्टका राजा राफेल नडाललाई सम्मान गरियो। 20 वर्ष लामो गौरवशाली उनको करियर अन्त्य भएको छ। समारोहमा हजारौं दर्शक, प्रतिद्वन्द्वी, साथी, परिवार र शुभचिन्तकहरू सहभागी थिए। यस सन्दर्भमा नाडालले अन्तिम पटक मञ्चमा आफ्नो भावना पोखे। नाडाल विश्वप्रख्यात टेनिस खेलाडी हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
टेनिस इतिहासको उनले गौरवशाली इतिहास कायम गराए। नडाललाई रोलान्ड ग्यारोसमा फ्रेन्च ओपनले सम्मान गरिएको छ। मर्सी राफा लेखिएको रातो रङको टी-सर्ट पुरै स्टेडियममा सजिएको थियो। भावना चरम उत्कर्षमा थियो। नडालको सम्मानमा धेरै नारा लागे, सायद कसैले आँसु रोक्न सके। यो समारोह केवल एक खेलाडीको विदाई थिएन, यो एक युगको अन्त थियो। नडाल, जसले यो कोर्टमा 14 पटक उपाधि जिते, यो कृतिमानीको नजिक कोही पुग्न सकेको छैन। उनी आफ्ना ती स्मृतिहरूसँग अन्तिम पटक उभिएका थिए। समारोहको सबैभन्दा भावुक क्षण तब आयो जब उनका तीन महान प्रतिद्वन्द्वी रोजर फेडेरर, नोभाक जोकोभिच र एन्डी मरे कोर्टमा आएर उनलाई अङ्कालो हाले। उनीहरूबीचको प्रतिस्पर्धा टेनिस इतिहासकै सर्वश्रेष्ठ मानिन्छ, तर त्यो क्षण उनीहरू एकअर्काको साथ र सम्मानको प्रतीक बने।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।